गर्थ्यो, फोन गरेको बेलामा बोलिदिन्थेँ, तर मैले कहिले पनि उसलाई आफै चाहिँ कल गरिनँ, गरेँ? हेलो गाइस, नमस्ते सम्पूर्णलाई है। अनि आज चाहिँ मेरो हस्बेन्ड र म नै यहाँ हामी दुईजना एउटै फ्रेममा आएको छौँ। र किन आएको छौँ भन्दाखेरि चाहिँ तपाईँहरूले पहिलादेखि नै धेरै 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 हामीलाई अर्डर गर्नुभएको एउटा भिडियो थियो है। अन्त त्यो भिडियो चाहिँ के भने लभ स्टोरी भिडियो सेन्ड गर्नु नगर्नु न भने यति धेरै मेसेजहरू आएको थियो मलाई इन्स्टाग्राममा, यता पेजमा, अन्त कमेन्ट बक्समा पनि आउनु थाल्यो अहिले त पुरा होइन, धेरै आएको थियो। त्यो भएर चाहिँ हामीले आज लभ स्टोरी भिडियो बनाउन भनेर चाहिँ आज अब भोलि चाहिँ ऊ पल्टन फर्किन्छ होइन, अनि आज लास्ट डे होइन, अनि हामी लभ स्टोरी भिडियो पनि हामी बनाउनेछौँ होइन। अन्त आज चाहिँ हामी फर्स्ट स्टार्ट चाहिँ हाम्रो केबाट छ भने हामीले चाहिँ यहाँ हामी चाहिँ किचनमा बसेर आज लभ स्टोरी भिडियो बनाउँदैछ होइन। अन्त यहाँनिर चिया छ साथमा। अन्त यो चाहिँ आसिङले ल्याइदिनु भएको कप पनि हामीले आज नै ओपनिङ गरेको छ। उसले चाहिँ पुरा यसमा खानु मन गर्यो, अनि त्यही भएर मैले चाहिँ आज ब्ल्याक टी यसमा बनाएको छु। अन्त साथमा हाम्रो छ, देख्नु भइसक्यो होला। अनि अब चाहिँ हाम्रो लभ स्टोरी भिडियो स्टार्ट हुन्छ। फर्स्ट how we meet होइन, अन्त कहिले भेट्यो, when we meet भनेर चाहिँ अनि त्यो भन्ने छौँ। हामी कसरी भेट्यो भन्दाखेरि चाहिँ हामी चाहिँ कहाँबाट भेट्यो भन्दै थिएँ है। अन्त हामी चाहिँ फर्स्ट डे चाहिँ 2018मा होइन, 2018मा चाहिँ फेसबुकको थ्रुबाट भेटेको हामी चाहिँ। फर्स्ट मेसेज मलाई उसले गरेको थियो, सुरज भुजेलकोबाट टक टक मेसेजहरू आयो मलाई होइन, हाई हाई भनेर पुरा पठाएको थियो।
के भनेर गरेको थियो?
अन्त पुरा पठाएको थियो तपाईँले,
पुरा त पठाइन ल, एकै एकै हाईमा रिप्लाई गरेको थियो।
अबे कस्तो चिटर, यस्तो चिट नगर्नु है तपाईँ। उसले मलाई पुरा पठाएको थियो होइन। अनि मैले चाहिँ यस्तो हेरेँ सुरज भुजेल होइन, अन्त आफ्नै मतलब टाइटलको रहेछ नि त, अन्त मतलब बोलौँ न त भन्ने भयो मलाई पनि, अब आफ्नो टाइटलको देख्दा जात भाइ रहेछ भन्ने भयो नि त। अन्त अब आफ्नो जातको लागि चाहिँ अब डिफ्रेन्ट अब त्यो प्रायोरिटी दिन्थेँ म चाहिँ त्यतिखेर, फर्स्ट फर्स्ट पनि फेसबुक चलाउँदै थिएँ होइन।
भाइ।
अन्त अहिले त त्यस्तो अब वास्तवमा हुँदैन, तर त्यतिखेर चाहिँ अब कसले मेसेज पठायो त्यस्तो हुन्थ्यो नि त। अन्त त्यहाँदेखि चाहिँ उसले मलाई मेसेजहरू पठायो पुरा। त्यहाँदेखि अन्त के भयो भन, त्यहाँदेखि के भयो भन्नु,
त्यहाँबाट के भयो भन्दाखेरि बातै त भयो नि, भेट्नु त भेटेन नि त। कति वर्ष बाद भयो भन्दैन, फेरि त्यहाँबाट डिस्टेन्स भयो नि।
तिमी त डाइरेक्ट। त्यहाँदेखि हाम्रो चाहिँ गफहरू भयो, राम्रोसँगले चिनाजानी भयो होइन। अनि हामी एक महिना जति अलिअलि बातहरू गऱ्यो, एक महिना बात गरेको थियो। अन्त त्यहाँदेखि चाहिँ बादमा फेरि हामी एकअर्कालाई अब अलिकति मैले उसलाई नबुझेको हो कि उसले मलाई नबुझेको हो कि होइन, त्यहाँबाट अन्त मतलब हामी त्यतिकै बात गर्नु छोड्यो होइन, त्यस्तो केही पनि थिएन त्यतिखेर। 2018मा चाहिँ हामी फर्स्ट हाम्रो चाहिँ मुलाकात भएको थियो फेसबुकबाट भनौँ न होइन, त्यति मात्रै थियो।
हाई हेलो मात्रै है।
अनि त्यहाँदेखि अन्त बादमा चाहिँ ए तिमीले मलाई फर्स्टमै प्रपोज गरेको थिएनौ? 2018मा नै उसले मलाई प्रपोज गरिसकेको थियो, तर हाम्रो केही कारणले त्यो नमिल्दाखेरि चाहिँ हाम्रो केही डिस्टेन्स भयो फेरि होइन। तर हामी त्यतिखेर चाहिँ तर रिलेसनमा चाहिँ थिएन, जस्ट ऊ पनि चम्किएको होला त्यतिखेर चाहिँ। अन्त
पापा त प्याच्चै भन्छौ त,
होइन तपाईँ चम्किएकै हो नि त त्यो त मसँग।
तिमी त चम्केको हो, बराबरै त हो, तिमी त बोल्यौ
होइन म चम्केको
होइन हो, त्यो किन बोल्यो त नचम्किनु नि
होइन, म त बुझ्नु चाहँदै थिएँ नि तपाईँलाई।
हो।
अन्त त्यहाँदेखि चाहिँ अन्त हामी त्यतिकै त्यहाँबाट हामी एकअर्कालाई बुझेन होइन।
अब म पनि त्यही बुझ्नु चाहेको।
अनि टक्कै हामी त्यो मतलब त्यो फेसबुकमै होइन त्यतिकै गफै गर्न छोड्यो। अन्त एकैचोटि बादमा कतिमा हौ दादा, 2000
त्यो भाइ खसेको कहिले हो? 21मा है?
त्यहाँबाट 21तिर होला साथीहरू होइन। अन्त एकैचोटि मेरो चाहिँ साथी एकजना चाहिँ डेथ भएको थियो होइन। उसको त्यो डेथ भएको दिन चाहिँ हामी त्यो अन्तिम संस्कार भन्छ नि, हौ त्यसको दिन चाहिँ म गएको थिएँ। अनि ऊ पनि आएको रहेछ त्यहाँनिर होइन, तर मलाई थाहा थिएन। अब मैले त उसलाई त्यो पुरै बिर्साएको नि, मलाई थाहा अनुहार पनि थाहा थिएन, किनकि मैले कहिले देखेको पनि थिइनँ होइन। अन्त मैले उसलाई त्यो अब त्यो उसको फेस पनि याद थिएन मलाई चाहिँ। अन्त त्यहाँदेखि चाहिँ म त्यो मरौमा गएको थिएँ, ऊ पनि आएको रहेछ पल्टन छुट्टी होइन। अनि उसको को पर्छ के पर्छ त्यहाँनिर, जस्ट ऊ चाहिँ त्यहाँ खेतबारीमा आएको थियो होइन तिमी, उनीहरूको चाहिँ फ्याक्टरमा खेतहरू छ नि त, थियो नि त पहिला, अहिले पनि छ।
होइन हौ, म त्यहीँ मरौमै गएको, यताबाट थुप्रो गएको थिएँ नि त।
मरौमा गएको हो ए।
म कुनै कता के छ अन्त आएको थिएँ भन्दै थियो त।
होइन, त्यहाँ पनि थियो, प्लस हाम्रो अब सबैजना गयो होइन, त्यस्तो घटना भयो भनेर चाहिँ अब गएको थुप्रो गएको थियो नि त।
अनि चाहिँ त्यस्तो भयो। अन्त ऊ त्यहाँ आएको थियो, अन्त म पनि त्यहाँ गएको थिएँ। अनि मतलब म चाहिँ त्यहाँ तल मरौमा हुँदाखेरि त्यो आगोहरू बाल्छ नि, अब त्यो चितामा हेरिरहेको थिएँ होइन।
चिता चिता बोल्नु
अनि त्यहाँनिरबाट चाहिँ म माथि आएँ होइन। उसले चाहिँ मलाई त्यहाँनिर देखेछ, मैले पनि अब उसलाई त्यहाँनिर त देखेँ, तर मैले त्यस्तो याद गरिनँ।
मैले पनि चिनिनँ, चिन्नु चाहिँ।
म चाहिँ मेरो भाइलाई हेरिरहेको थिएँ होइन, मेरो भाइ र म चाहिँ त्यहाँनिर गएको थिएँ नि त।
ऊ चाहिँ यता उँभो यस्तो केस स्ट्रेट पारेको केटी एकजना छाता ओढेर चाहिँ चितामा आगो जलाउँदै गएर हेर्दै पुरा यस्तो उकालो हेर्दै यस्तो खालि ऊ मात्रै हेर्थ्यो क्या। अब म चाहिँ यो केटी चाहिँ को कहाँ देखेको देखेको जस्तो चाहिँ मलाई लाग्यो क्या। अब यो कहाँ हो ए इमेजिन गर्दा चाहिँ फेसबुकमा रहेछ नि त। अरे प्रसन्न, मैले बहिनी माथि आएर जहाँ खाजा खान्थ्यो होइन म भन्छु नि।
अनि म यहाँ म भन्छु
अनि त्यहाँदेखि मैले आएँ छेउमा त बहिनी तिमी प्रसन्न होइन भन्दाखेरि हो त भन्नुभयो होइन। त्यहाँदेखि चाहिँ फेरि म एकछिन बात गरेँ। अन्त ए कहाँ छौ के छौ भन्दा भन्दै उसले भने हुन्छ दा तपाईँ बस्नुहोस्, म अलिक मेरो साथीहरू छ गएको ल भित्र भनेर ऊ गइहाल्यो उठेर होइन। त्यहाँ बात भएन है। त्यति बेला मेरो फेसबुक पनि उसले मलाई ब्लक गरेको थियो, हामी थिएन कन्ट्याक्टमा। त्यहाँदेखि म त्यतिकै छोडेर म घर गएँ। त्यहाँदेखि
ए म भन्छु तिमीले यो स्वादै मिलाएनौ भन्दाखेरि म बसिरहेको थिएँ होइन, चेयरमा बसिरहेको थिएँ तल, त्यो जुन चाहिँ अब आगो चिताबाट चाहिँ माथि घरमा आएर बसिराख्दाखेरि चाहिँ चेयरमा बसिरहेको थिएँ। एउटै मात्रै चेयर थियो त्यहाँ, यतापट्टि साइडमा मेरो केटा साथीहरू थुप्रो थियो। अनि ऊ आयो होइन, आयो अनि मलाई भन्यो प्रसन्न होइन भन्दै भन्यो होइन। अनि म चाहिँ अब त्यो सोच्ने टाइपले हुन्छ, हजुर हो त भन्दै यसरी नै भनेँ मैले तिमीलाई होइन। अनि त्यहाँदेखि मलाई चिन्यौ भने, अनि के भने मैले त्यतिखेर अह भने, अँ मैले यादै अब मैले अनुहारै बिर्सेको थिएँ नि त, अह भने।
अँ भन्यो
त्यहाँदेखि अन्त उयो मतलब अनि त्यतिखेर चाहिँ अब अलिअलि यो अनुहार चाहिँ कहाँ देखेको देखेको जस्तो भयो मलाई होइन। त्यहाँपछि अनि मैले उसलाई चेयर छोडिदिएँ, ए बस्नुहोस् न तपाईँ भनेर म उसलाई इग्नोर गरेर गएँ होइन मेरो साथीहरूबाटोमा। अनि म इग्नोर गरेर गएँ। उसलाई पनि अप्ठ्यारो लाग्यो होला सायद बोल्नु आउँदाखेरि, म बोलेन भने। त्यहाँदेखि अन्त यसो पुरा सोचेँ सोचेँ सोचेँ, अँ त्यो मान्छे हो भन्ने मलाई थाहा भयो, सुरज दादा हो भनेर। त्यहाँदेखि चाहिँ अन्त मैले चाहिँ घरमा आएँ होइन, उसलाई मैले ब्लक गरेको थिएँ, ब्लक खोलेँ होइन। त्यहाँबाट अन्त मैले नै मेसेज गरिदिएको थिएँ, सरी ल म बोल्नु सकिनँ तपाईँसँग। अन्त भन्यो अब म जहाँ घर जाँदा चाहिँ के भयो भने ल्या मैले एउटा मान्छेलाई इग्नोर गरेँ टाइपको क्या, हो त्यस्तो चाहिँ मलाई भयो नि त। अन्त फेरि बादमा मैले चाहिँ अन्त उसलाई आफै नै खोलेर मैले मेसेज गरेँ, सरी ल मैले तपाईँलाई इग्नोर गरेको जस्तो भयो भने। त्यहाँदेखि अन्त हामी फेरि कन्टिन्यू बात गर्दै थियौँ होइन। अन्त त्यस्तै होला।
21 है, 21
अन्त बातहरू गर्दै थियो पुरा हो, अन्त राम्रै बातहरू चल्दै थियो। अन्त हुन्छ नि अब म चाहिँ त्यतिखेर अब पढ्दै थिएँ। अन्त कहाँ थिएँ म, उँधो बस्थेँ, बाख्राकोट नै बसेर पढ्दै थिएँ म।
बाख्राकोट।
अन्त बादमा त उसँग कुराकानीहरू हुँदै जाँदाखेरि अन्त राम्रैसँग कुराकानी हुँदै थियो होइन। त्यतिखेर म हुन्छ नि अब मेरो पनि कोही पनि थिएन त्यतिखेर। अन्त म चाहिँ अब हुन्छ नि अब कसैले फोन गर्यो भने चाहिँ अब हुन्छ नि बोलिदिन्थेँ त्यत्तिकै।
कोही पनि थिएन त्योभन्दा पहिला चाहिँ थियो।
त्यो चाहिँ नभन न। अन्त बोलिदिन्थेँ, त्यतिकै चल्दै थियो। अलिअलि उसले फोन गर्थ्यो, फोन गरेको बेलामा बोलिदिन्थेँ, तर मैले कहिले पनि उसलाई आफै चाहिँ कल गरिनँ, गरेँ मेसेज पनि साथीहरू मैले कहिले गरेको होइन, अन्त कहिले गरिनँ पनि म आफैले। अन्त उसले चाहिँ हाम्रो रिलेसनमा यति एफर्ट नलाउनु थियो भने चाहिँ आज हामी दुईजना साथमा बिहा पनि हुन्थेन होला। अनि जे भयो उसको त्यो एफर्टले गर्दाखेरि नै भयो। म जे पाएँ त्यही भनिदिन्थेँ होइन त्यतिखेर। अन्त मलाई त्यो वास्तै लाग्दैन थियो। अन्त फोन गऱ्यो भने अलिअलि बोलिदिन्थेँ त्यत्तिकै, अन्त इग्नोर नै गरिदिन्थेँ म, पुरै फुल्ली नै इग्नोर गरिदिन्थेँ। अन्त त्यतिखेर चाहिँ उसले फोन गर्दै यस्तो ह्यान त्यान गर्दै हुन्छ नि अब तल बसेर पढ्दाखेरि उसले मलाई ढुक्कै फोन गर्थ्यो। अन्त इग्नोर टाइपको गरिदिन्थेँ म त्यतिखेर चाहिँ। जुन चाहिँ मेरो साथीको मरौमा भेटेदेखिको हाम्रो फेरि डिस्टेन्स भयो होइन। अन्त अलिकति बोल्यो हामी, अलिक बोल्यो, 2-3 महिना राम्रै बोल्यो, त्यहाँदेखि फेरि डिस्टेन्स भयो, पुरै डिस्टेन्स भयो। त्यहाँदेखि फेरि बादमा के भयो भने
पुरानो थियो।
पुरानो छैन छोडिदिनु न। त्यहाँदेखि म बाख्राकोटमा बसेर पढ्दै थिएँ होइन। अचानक मेरोमा भिडियो कल आयो वाट्सएपमा। अन्त कसले गर्यो भनेर मैले उठाएँ होइन। अन्त यो मान्छेले चाहिँ मलाई फोन गरेर चाहिँ ऊ रहेछ त्यो मलाई थाहा थिएन। मलाई चाहिँ यसरी हुन्छ नि अब घरको त्यो हुन्छ म यो घरको तपाईँले उयो गरेको थियो, के गरेको थियो भने त्यतिखेर ढलाइ रहेछ होइन, ढलाइ गर्दै गरेको देखायो ब्याकबाट। अब उसले अनुहार देखाएन मलाई, अनि को को भयो मलाई होइन। अन्त फेरि हेलो भन्दै भनेँ मैले, अनि त्यतिकै अन्त उसले उसको अनुहार झलस्स देखेँ मैले त्यतिखेर। अनि त्यहाँदेखि चाहिँ ए ऊ रहेछ भन्ने थाहा भयो। अनि काटेँ त्यतिकै। अनि फेरि गर्दै थियो मलाई उसले, फेरि त्यही देखायो तिमीले, हो तिमीले होइन तपाईँले देखाउनु भयो मलाई,
अब पुरै बिग्रियो म त काट्दैन भएको।
त्यही देखाउनु भयो होइन। त्यहाँबाट चाहिँ हामी अलिअलि बोल्दै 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 जाँदै थियो। अन्त फेरि हाम्रो पुराणमा भेट भएन। त्यहाँबाट चाहिँ बोल्दा बोल्दै
म पुराणमा गएको थिएँ।
उयो त्यहाँ अलिअलि बोल्दै थियो, राम्रै बोल्दै थियो त्यतिखेर चाहिँ। अब हुन्छ नि अब त्यस्तो हामी त्यो डिप लभहरू त्यस्तो केही पनि थिएन। फोन गऱ्यो बोल्यो, अब के हो रिलेसनै थाहा थिएन। अन्त चाहिँ त्यहाँदेखि चुनभट्टीमा चाहिँ पुराण थियो होइन, त्यहाँदेखि ऊ पनि आएको थियो त्यहाँ पुराणमा। अन्त उसको आमा र ऊ आएको थियो पुराणमा।
आमासँग है, आमा नै आउँदा
अन्त मलाई चाहिँ ऊ त्यतिखेर हाम्रो घरमा फर्स्ट टाइम आएको पुराणमा आउँदाखेरि चाहिँ, अन्त हाम्रो घरमा आउँछु भने उसले, अनि आउनु भने मैले, अनि आयो आमा बाबाहरूसँग भेटघाट गरेँ। तर के पनि नलिआएको थियो ऊ, खाली हात आएको थियो हाम्रोमा फर्स्ट आउँदाखेरि हो त। अनि केही नलिआएको थियो होइन, तर उसलाई म चियाहरू पकाएर दिएँ। अनि त्यहाँदेखि चाहिँ ऊ म अन्त उसले चाहिँ पुराणमा जाउँ भन्यो नि त मलाई। अन्त त्यहाँनिर म पनि पुराणमा गएँ। त्यहाँदेखि चाहिँ अन्त हाम्रो गाउँको म एक्लै जान्न भन्यो। अन्त हाम्रो गाउँमा एउटा बहिनी थियो, त्यो बहिनी चाहिँ यता उँभोकै हो। अन्त ऊ बहिनीलाई लिएर गएको थिएँ म, प्रेरणा उसको नाम चाहिँ। अनि प्रेरणा म ऊ गएको थियो। त्यहाँबाट चाहिँ अन्त पुराणमा गएर फेरि पुराणमा गएर नि हामी त्यो पैसा उठाउँछ नि हौ त्यसमा बसेको थियो। अनि त्यो पुराणमा भनेको एउटा कुरा मलाई याद आउँछ सुरजा,
के चाहिँ
तपाईँ भने चाहिँ सबैजना यस्तो यस्तोमा बसिरहेको थियो होइन, तपाईँ र म मात्रै चेयरमा बसिरहेको थियो हो। ओ म तिम्रो म मण्डपमा बसेको जस्तो लाग्यो भने नि, थाहा छ? थाहा छ? त्यो कुरा उसले मलाई भनेको थियो होइन, त्यो बिर्सेको छुइनँ मैले अहिले पनि। अनि यसो मैले सोचेँ, किनकि मैले सोच्ने कुरा भन्यो नि त उसले, त्यहाँबाट सोचेँ होइन। त्यतिकै अब त्यति नै बातचितहरू त्यहाँनिर भयो। त्यो रातभरि हामी त्यो पैसा उठाउनेमा बसेको थियौँ। अनि त्यो दिन म यता माइली दिदीसँग बसेको थिएँ, अनि ऊ चाहिँ उसको साथीको छोटे दादासँग बसेको थियो। अनि त्यहाँदेखि अन्त भोलिपल्ट बिहानै उसलाई पनि नभेटिकन मलाई चाहिँ के लाग्यो भने पुरा अब अर्को घरमा चाहिँ अब बस्नै नसक्ने त्यस्तो खालको छु नि त, म चाहिँ बेसी बस्नु सक्दिनँ। अनि बिहानै हुने बित्तिकै म चाहिँ उकालो चुनभट्टीको उकालो लाग्यो, एक्लै घर पुगेँ होइन। घर पुग्नु आँटेको थियो, उसले मलाई फोन गर्यो त्यतिखेर, अनि कहाँ छौ भन्यो भने होइन, त्यहाँबाट म घर गएँ त भने ऊ छक्क पऱ्यो होइन। अनि के भएको प्रसन्ना भन्दै उसले मलाई के के भन्दै थियो। अन्त कृष्ण दादा पनि थियो होइन, त्यहाँबाट नै म आउँछु कुनै के के भन्दै थियो उसले होइन। त्यहाँबाट अन्त म घर पुगेँ भन्यो भने त्यो दिन चाहिँ होलीको दिन थियो, घरमा जाने बित्तिकै मैले होली लगाएको, होलीको दिन थियो। अनि चाहिँ त्यहाँदेखि त्यत्तिकै त्यत्तिकै बात गर्दा गर्दै गर्दा गर्दै हाम्रो चाहिँ हुन्छ नि त्यो बेसी नबुझेर पनि होला हौ एकअर्कालाई कि हुन्छ नि अब त्यो यत्रो यत्रो कुराले त्यो डिस्टेन्सहरू आइहाल्ने क्या, त्यस्तो थियो। तर भाग्यमा लेखेको छ भने जति नै डिस्टेन्स भए पनि फेरि भेट हुँदो रहेछ। अनि बादमा फेरि अन्त राम्रै बोल्दै थियो त्यतिखेर ऊ र म। अनि ओद्लाबारीको कुरा
कहाँ त्यो त अब धेरै पछि क्या
हुन्छ नि, ऊ चाहिँ ओद्लाबारी बजार गएको थियो, उसको के के कुराहरू सुने कसैको मुखबाट होइन, तर मलाई राम्रो लागेन, यो मान्छेसँग बोल्दिनँ भनेर उसँग झगडा गरेर मैले छोडेँ बोल्नु फेरि होइन। त्यहाँ फेरि डिस्टेन्स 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 त्यत्तिकै त्यत्तिकै थियो हामी। त्यहाँबाट बादमा कसले फोन गरेको तपाईँले मलाई?
होला सायद।
ऊ त्यहाँदेखि चाहिँ हामी कसरी तपाईँले मलाई के भनेर फकायो? बोल्थेन उसले मलाई। तर त्यतिखेर त्यो जुन चाहिँ मलाई कहाँ चित्त दुख्छ भन्नु त, जब मैले त्यो अब लु मलाई गलतफहमी भएको रहेछ ठिकै छ होइन, त्यतिखेर चाहिँ तपाईँले यस्तो हो उस्तो हो भनेर मलाई सम्झाउनु पनि सकेन नि त, सम्झाएन पनि नि त। अनि त्यही भएर चाहिँ म तपाईँसँग दूर गएको थिएँ क्या।
के उसको गल्ती नै छैन भने मलाई उसले कन्भिन्स गर्नुपर्ने होइन, बातचित गर्नुपर्ने भनेर चाहिँ मैले सोचेँ। तर त्यस्तो पनि उसले मलाई सम्झाएन, त्यही भएर चाहिँ म त्यतिखेर पनि ब्लक गरेर टारिएँ। अनि फेरि बादमा उसले नै मलाई फोन गरेर, फोन चाहिँ उसले गर्थ्यो है, म चाहिँ गर्दिनँ। फेरि हामी बातचित गर्नु थाल्यो। ऊ त्यतिखेर लद्दाखमा थियो। अनि धेरै धेरै बातहरू गर्नु थाल्यो त्यहाँदेखि हामी। अन्त हुन्छ नि, त्यहाँदेखि त हामी अलिक ट्रु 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 भएको त। त्यहाँपछि अन्त पुरा बोल्नु थाल्यो, राम्रैसँग चल्नु थाल्यो सबै कुराहरू होइन। अनि मैले पनि उसलाई अलिक बुझेँ, उसले पनि मलाई बुझ्यो। अन्त हुन्छ नि, भेट हुँदैन एकअर्काको लागि।
भेट चाहिँ हुँदैन नि त राम्रो।
अब मलाई पनि के लाग्थ्यो भने अब उसले फोन गरिरहँदाखेरि चाहिँ के सोच्थेँ भने ऊ मेरो लागि बिहा नै भयो भने पनि ऊ मेरो लागि पर्फेक्ट छ भन्ने टाइपको चाहिँ हुन्थ्यो मलाई। तर त्यस्तो अब लभमा पुरा सिरियस हुने त्यस्तो चाहिँ सिरियस केस चाहिँ मबाट चाहिँ थिएन होइन। तर एफोर्ट चाहिँ उसले गरेको थियो हाम्रो रिलेसनमा चाहिँ। अन्त बादमा चाहिँ अनि हामी त्यतिकै बोल्दै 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 जाँदा एक वर्ष बित्यो राम्रोसँगले होइन। त्यहाँदेखि चाहिँ के भयो थाहा छ, बिहा गर्ने कुराहरू आउनु थाल्यो हो। अन्त बिहा गर्ने कुराहरू आउनु थाल्यो। लु त्यहाँदेखि तपाईँ भन्नु नि, त्यहाँदेखि कसरी के भयो?
त्यहाँबाट हामी एकपल्ट घरको कति सामानहरू किन्नु गएको थिएँ है, म गएको थिएँ त्यति बेला चाहिँ तिमी पनि आएको थियौ है उताबाट। अनि
मैले बोलाएको थिएँ भन न।
मैले बोलाएको थिएँ, आएको थियो, सामानहरू किन्यो, त्यहाँबाट हामी फर्क्यो है घर। त्यो हाम्रो फर्स्ट उयो थियो, भेट पनि भयो, त्यहाँ सामानहरू किनेर घर आयौँ।
त्यतिखेर हामीले घरको पर्दाहरू होइन, त्यहाँबाट अन्त सोफाहरू सबै चुज गरेर किनेको थियो। ऊ र मैले फर्स्ट घरको सपिङ गरेको थियो।
त्यहाँदेखि चाहिँ हामीले एकैचोटि है, त्यहाँदेखि त म आएर पनि छुट्टी फर्केँ नि।
त्यहाँदेखि होइन हौ, त्यहाँदेखि हामी हुन्छ नि अब पुरा अब सिरियस लभ परिसकेको थियो त्यतिखेर चाहिँ हामी एकअर्कामा चाहिँ, हो कि भन त, सिरियस लभ परिसकेको थियो। हाम्रो बिचमा त्यो मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ एकदमै धेरै, बिहा गर्ने कुराहरू हुँदै थियो हाम्रो। त्यहाँबाट अन्त मग्नीको कुराहरू भयो। अन्त चाहिँ उसलाई चाहिँ मैले भनेको थिएँ म चाहिँ मग्नी गरेर मात्रै जान्छु होइन, अन्त म चाहिँ भागेर जान्न भनेको थिएँ हो। अन्त चाहिँ उसले चाहिँ आफ्नो आँट लिएर चाहिँ म मग्नी गर्छु त्यही छुट्टीमा भनेको थियो। अन्त त्यो छुट्टीमा चाहिँ उसको के कारणले गर्दाखेरि मग्नी गर्नु पाएन होइन। त्यहाँबाट अन्त ऊ गयो, पल्टन फर्क्यो। अन्त म मास्टर्सको इक्जाम लेख्नु गएको थिएँ, फर्स्ट इयर फर्स्ट सेमिस्टरको मास्टर्सको इक्जाम लेख्नु गएको थिएँ। अनि त्यतिखेर चाहिँ उसले चाहिँ मलाई चाहिँ ऊ इक्जाम लेख्नु गएको थियो कि क्लास गर्नु गएको थियो, क्लास हो नि, क्लास मात्रै हो, इक्जाम होइन, मास्टर्सको इक्जाम क्लास गर्दै थिएँ म। अनि त्यतिखेर चाहिँ अब हुन्छ नि अब केही कुराहरूले गर्दाखेरि अब उसलाई पनि धेरै चित्त दुख्यो होला सायद होइन। अन्त मलाई पनि केही कुराले गर्दाखेरि मलाई चित्त दुखेको थियो। अन्त हामी चाहिँ पुरा त्यतिखेर चाहिँ हाम्रो झगडा भएको थियो दुईजनामा होइन। अनि अब म उसँग बोल्दिनँ भनेर मैले सबमा उसलाई ब्लक गरिदिएको थिएँ त्यतिखेर होइन। अनि सबमा ब्लक गरिदिएको थिएँ। अब म उसँग चाहिँ साँच्चीमै मैले अब गिभअपै गरिदिएको थिएँ। अन्त म आजदेखि चाहिँ म उसँग बोल्दिनँ नै भनेर केही मिसअन्डरस्ट्यान्डिङ भएको थियो त्यतिखेर पनि। अन्त उसले चाहिँ नयाँ नम्बर नयाँ सिम निकालेर त्यो कुरा गर न तिमीले गरेको कुराहरू भन्नु न, तपाईँले मुखबाट भन्नु न तपाईँले।
भन न, भन न, सुन्दैछु म, भन न। तिमीले ब्लक गरेको थियौ मलाई वाट्सएपमा सबै एभ्रिथिङमा। फेरि मैले दोबारा नयाँ नम्बर निकालेर चाहिँ तिमीलाई मैले कल गरिनँ, सिर्फ म्यासेज हेरेँ मात्रै। त्यति बेला तिमीले मलाई ब्लक गर्छौ भनेर नि दुईवटा दुईवटा गरिदिइसकेको थियो, फेरि एउटा निकालेर चाहिँ
दुईवटा सिममा मैले उसलाई ब्लक गरिदिइसकेको थिएँ। अनि फेरि नयाँ सिम निकालेर चाहिँ उसले मलाई अन्त पुरा म्यासेज गरेर रुँदै फोन गरेर ऊ चाहिँ त्यतिखेर पुरा रुयो होइन साथीहरू। अन्त
तिमी पनि रुई रुएन भन त।
म तिमी रुँदा म पनि रुएँ। अन्त त्यहाँदेखि होइन मलाई म उसँग बोल्दिनँ भनेर मैले गिभअप पुरै छोडिदिइसकेको उसलाई।
तिमी रुँदा होइन, तिमी पनि रुयौ।
अन्त मलाई कसैले एकजना मान्छेले होइन सम्झायो होइन, अन्त हेर यस्तो गर्नु हुँदैन, बोल, उसले तिमीलाई पुरा माया गर्दो रहेछ, यस्तो उसले पठाएको म्यासेजहरू मैले त्यो मान्छेलाई देखाएँ नि त। अन्त त्यो अब उहाँ चाहिँ अब मभन्दा धेरै ठुलो हुनुहुन्थ्यो होइन। अन्त उहाँले चाहिँ मलाई के सल्लाह दिनुभयो भने यस्तो केटा, यस्तो माया गर्ने केटा पाउँदैन, अन्त उसँग बोल तिमी, यसरी इग्नोर नगर भन्दै भन्नुभयो होइन।
त्यहाँबाट अन्त यसो सोचेँ, अन्त हो पनि होला, अब उसले मलाई कति कुरातिर अब हेर्थ्यो त्यतिखेर पनि, कति कुरा केयर गर्थ्यो होइन। अनि सोचेँ माया लाग्यो होइन। त्यहाँ अब मेरो लागि अर्को सिम निकालेर अन्त कल गर्नु फेरि मेसेज गर्नु भन्ने कुरा त त्यो डिफ्रेन्ट लेभल हो नि त। उसले मलाई कति माया गर्दो रहेछ भन्ने त्यहाँ पनि झल्किन्थ्यो होइन, हो कि होइन भन्नु त। अन्त चाहिँ त्यहाँदेखि चाहिँ मैले त्यहाँदेखि के गरेँ भने अँ ठिकै छ भनेर चाहिँ अनि फेरि बात गर्न थालेँ होइन। ऊ यति धेरै खुसी भएको थियो त्यतिखेर, कति खुसी भएको थियो तिमी भन्दैन न।
धेरै।
ऊ कस्तो डरलाग्दो खुसी भएको होइन त्यतिखेर चाहिँ, मैले ब्लग स्लग खोल्यो भनेर चाहिँ अनि धेरै खुसी भएको थियो। अन्त
फेरि गऱ्यो नि, एकपल्ट बोलेर फेरि बेलुका ब्लक गरेको थियो है।
एकपल्ट मैले खोलेर बोलेँ होइन, अनि फेरि मलाई चाहिँ अब उसले के के कुराहरू त्यो मतलब हाम्रो त्यो हामी भन्नु सक्दैन होइन, त्यो कुरा के कुराले हामी त्यस्तो डिस्ट्र्याक्ट थियो। अन्त त्यो चाहिँ अब मेरो पनि गल्ती छैन त्यसमा, अन्त उसको पनि अब त्यस्तो गल्ती छैन, तर केही कुराले चाहिँ हाम्रो बिचमा चाहिँ एकदमै ठुलो अब त्यो हुन्छ नि डिस्ट्र्याक्ट गरेको थियो। त्यो चाहिँ हामी यहाँ तपाईँहरूलाई चाहिँ सेयर गर्नु सक्दैन कस्तो कुरा हो भनेर चाहिँ होइन। अनि म फेरि पनि लु बोल्दिनँ भनेर चाहिँ म फेरि ब्लक गरिदिएको थिएँ। अनि फेरि बादमा मलाई उहाँ एकजना दिदीले नै होइन पुरा सम्झाउनु भयो। उहाँ चाहिँ मसँगै मास्टर्स गर्नुहुन्थ्यो। अन्त उहाँले सम्झाएर चाहिँ अनि फेरि म उसँग बोल्नु थालेँ। अनि उसले भन्यो लु म अब छुट्टीमा आउँदैछु, अन्त आएर चाहिँ म मग्नी गर्छु भनेर। गएको 12 दिन मात्रै भएको थियो है, पल्टन गएको ऊ 12 दिन मात्रै भएको थियो होइन। अन्त ऊ तुरुन्तै आयो। ऊ उहाँ पनि पुरा झर्किँदै बोल्थ्यो अरे। उसले मलाई त्यतिखेरै नै तपाईँले मलाई भनेको थियो नि, सबैसँग म झर्किँदै बोल्छु, यहाँ पनि सबले के भयो भन्दै सोध्छ भन्दै त्यस्तो कुराहरू गर्नुभएको थियो मलाई होइन। अनि म त्यतिखेर पुरा उसकै त्यो केस लिएर चाहिँ म पुरा सिरियस नै थिएँ नि त उसँग। त्यहाँबाट चाहिँ अन्त के भयो भने अनि ऊ 12 दिन बादमा तुरुन्त घर आउनुभयो होइन। अन्त आएर चाहिँ त्यहाँदेखि घरमा सरसल्लाह यता त्यता गरेर चाहिँ के गर्यो भने मग्नी आउनुभयो होइन।
मङ्गनी गरेँ।
अन्त मग्नी गर्न आउनु उसले चाहिँ तर आँट चाहिँ अब डरलाग्दो माया चाहिँ गरेको रहेछ क्या। अन्त यसो बुझ्दाखेरि चाहिँ होइन केही कुराले गर्दाखेरि हाम्रो बिचमा धेरै डिस्ट्र्याक्ट आए तापनि तर हेभी माया गरेको रहेछ भनेर चाहिँ उसले प्रुभ गरेर देखायो मलाई। अन्त हुन्छ नि अब मैले मेसेज नगर्दा पनि मैले फोन नगर्दा फेरि पनि उसले त्यो उसले आफ्नो एफर्टले गर्दाखेरि हामी दुईजना एक भयो होइन। अन्त पछाडि मग्नी भइसकेर अन्त हाम्रो 3 महिना बादमा त्यहाँदेखि त मग्नी भइसकेपछि झन् अब हामी त धेरै नै क्लोज होइन। अब कस्तो माया थियो त्यो होइन, कस्तो थियो भनिदिनु न,
डरलाग्दो गाडा एकदमै।
छुट्टिनै नसक्ने खालको त्यस्तो माया बस्यो होइन। अनि त्यस्तो भएको थियो। अन्त चाहिँ 3 महिना बादमा चाहिँ टक्कै अन्त ऊ आयो होइन। अनि ऊ पल्टनबाट आउँदाखेरि म लिनु गएको थिएँ उसलाई होइन। त्यहाँबाट अन्त लिनु गएको थिएँ। अनि त्यहाँदेखि के भयो भने मग्नी भइसकेर पछाडि हाम्रो अप्रिल 14 तारिक त म उसले मलाई लिनु आएको थियो नि त। अन्त त्योभन्दा अगाडि नै हामीले लिनु आउनुभन्दा अगाडि नै बिहाको लुगाहरू सबै नेपाल किन्नु गइसकेको थियो हामी होइन। अनि त्यहाँदेखि अनि त्यसको बादमा चाहिँ हामी बिहा गऱ्यो होइन। अनि चाहिँ अप्रिल 14 तारिक हाम्रो उसले मलाई भगाएर ल्यायो। मग्नी भए तापनि हाम्रो अलिकति नमिल्दाखेरि चाहिँ भगाएको जस्तो गर्नु परेर चाहिँ मलाई भगाएर ल्याएको। अनि भगाएर ल्याउँदाखेरि पनि म चाहिँ अब धेरै अब कस्तो अब ल्या डर पनि लाग्थ्यो। दिदीहरूले मलाई चाहिँ लुगाहरू हालिहाली पठाइदिएको, लुगा पनि लगाएको थिइनँ मैले होइन। जबरजस्ती मेरो दिदीहरूले चाहिँ लुगा खाँदखुद पारेर मलाई पठाएको हो उसँग चाहिँ। अन्त चाहिँ पुरा रुँदै आएको थिएँ,
तिमीहरू रुँदै आएको थियो नि, गाडीमा चढेकोदेखि रोक्यो मान्छेले, गाडीमा पनि दुई तिनजनाले पक्रेर चढाइदिएको र यहाँ आएको दिनसम्म आएकोसम्म ऊ रोएर आयो।
यस्तो डरलाग्दो हावा आएको थियो मलाई लिनु आएको दिन, त्यस्तो भएको थियो होइन। अन्त चाहिँ अब यहाँ आएँ होइन। अन्त धेरै अब राम्रै लाग्यो, ऊ पनि नराम्रो लागेन मलाई होइन। बुझ्नु त अब 2018 देखि नै उसलाई बुझ्दै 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 आएँ। अन्त हुन्छ नि अब त्यतिखेर पनि के लाग्थ्यो भने अन्त उसँग बिहा गऱ्यो भने ठिकै छ, पछाडि चाहिँ त्यो पहिला त सोच्थिनँ। अनि त्यस्तो त्यस्तो कुराहरू हुन्थ्यो हाम्रो बिचमा। अन्त तर पछाडि अब 14 तारिक हाम्रो मग्नी भयो। 14 तारिक म यता बिहा गरेर आएँ। अन्त 15 तारिक हाम्रो सिन्दुर पोते भयो। 16 तारिक म चुखिम गएँ। अन्त 17 तारिक घरमा उतै बसेँ। 18 तारिक चाहिँ फेरि हाम्रो चाहिँ बिहा भएर चाहिँ यता आएको हो।
हाम्रो लभ स्टोरी चाहिँ यस्तो थियो है, हाम्रो बिचमा धेरै अब्सटेकलहरू आएको थियो, तर उसको मायाले गर्दाखेरि होइन, उसको अब त्यो एफर्टले गर्दाखेरि हामी एक हुनु सफल भयो। यति नै हो। Thank you for watching.